नमस्कार।
नमस्कार।
यो लोकसभा चुनाव पनि नजिक छ है, आइसक्यो भनौँ, मुखैमा छ।
हजुर हजुर
अहिले घरि एकतर्फ मुद्दा बोक्नेहरू छन् भने अर्कोतर्फ विकास कार्य गर्नेहरू छन् है।
हजुर हजुर हजुर।
तपाईँले कुन चाहिँलाई लिएर हाल्नुहुन्छ, विकासलाई कि मुद्दालाई लिएर भोट हाल्नुहुन्छ?
मैले चाहिँ अब दुइटैलाई लिएर हाल्ने सोचिरहेको छु। मुद्दा पनि हामीलाई इम्पोर्टेन्ट हो, विकास पनि इम्पोर्टेन्टै हो मलाई जहाँसम्म लाग्छ। र म चाहिँ जसले मुद्दा र विकास दुइटै लिएर हिँड्छ त्यसलाई सपोर्ट गर्ने। प्रथम कुरा त हाम्रो मुद्दा नै हो, विकास त भइरहेछ, विकास त धेर थोर गरि नै रहेछन्, तर प्रथम कुरा त मुद्दा नै हो विशेष कुरा। र मलाई लाग्छ योपालि इन्डिपेन्डेन्टलाई जिताएर हामीले मुद्दा फतेह गर्छौँ जस्तो लाग्छ। बिजेपीले पनि 15 वर्ष त्यतिकै टारिहाल्यो, अझै पनि हामी गर्छौँ भनिरहेछ, तर गर्ने चाहिँ हामीले साटकाट देखेनौँ। र पनि म चाहिँ इन्डिपेन्डेन्ट योपालि चाहिँ मेरो सोच के छ भन्दा इन्डिपेन्डेन्टलाई नै सघाउने मैले निर्णय लिएको छु।
नमस्कार दाजु।
नमस्ते।
र लोकसभा चुनाव आइसक्यो, मुखैमा छ है।
हजुर हजुर।
तपाईँ कसलाई लिएर भोट हाल्नुहुन्छ योपालि, मुद्दालाई लिएर या विकासलाई लिएर?
खै अब म त गाउँले, हामी त्यति पार्टीमा त्यति हिँडिँदैन पनि हो, त्यति अनुभव पनि बटुलेको छुइनँ, किनभने म एउटा व्यवसाय, एउटा दोकान सँगालेर बसेको हुनाले गर्दाखेरि म यो प्रति त्यति छुइनँ। अन्तिममा अब जुन प्रकारले अब जस्तो साथीहरूले घोषणा गर्छ त्यही प्रकारले नै भोट हाल्नु पर्ला भन्ने उयो राखेको छौँ धारणा।
अच्छा, तपाईँको विचारमा यसपालि दार्जिलिङ संसदीय क्षेत्रबाट को विजय बन्छ जस्तो अनुभूत गर्नुहुँदैछ?
अहिले मैले यसै भन्नु सकेको छुइनँ, किनभने अब अझै 26 तारिक आउनु छ, अब बिचमा अझै हुडीबुडी के के कुन प्रकारको हावाहरू चल्छ है, त्यसले गर्दा म अहिले यही चाहिँ भन्नु सकेको छुइनँ।
नमस्कार जी।
नमस्कार।
र लोकसभा चुनाव मुखैमा छ, तपाईँको यसपालि बहुमूल्य भोट
हजुर हजुर।
कुन मुद्दालाई लिएर जान्छ? मुद्दापट्टि जान्छ या पहाडवासीको मुद्दाप्रति जान्छ या विकासप्रति जान्छ?
अब त्यो त अब भन्नु त के भन्नु, अब भोट दिने बेलामै त्यति बेलै सोचेरै दिनुपर्छ, दिउँला भन्ने छ। अब यसमा जान्छु उसमा जान्छु, म दुईपट्टिमा कुनै उयो ग्यारेन्टी दिनु सक्दिनँ, त्यति नै भन्न चाहन्छु। अब दिनु त दिनै पऱ्यो एकतिर भोट, अब विकासपट्टि हुन्छ कि अब दिमागले के अराउँछ त्यति बेला होइन, अथवा यता तपाईँले के मुद्दापट्टि भन्नुभयो त्यता अब कता हुन्छ, अब विचार गरेर दिनुपर्छ।
अच्छा, हजुर,
अब म यही हो भनेर पक्का उयो चाहिँ छैन, निर्भर।
मुद्दाको गोर्खाल्यान्ड भनिँदैछ नि, गोर्खाल्यान्ड लिएर आउँछौँ भन्नेहरू एकपट्टि छन्, विकास गर्छौँ, गोर्खाल्यान्ड होइन हामी विकास गर्छौँ भन्नेहरू एकपट्टि छ।
हजुर, अब गोर्खाल्यान्ड ल्याउनेमै नै सोच्छु म चाहिँ।
गोर्खाल्यान्ड ल्याउनेमा
हजुर, अब आफ्नो भन्ने चाहिँ छ, अब हेरौँ त्यही।
हुन्छ। तपाईँको नाम?
मेरो नाम शान्ति प्रधान
यो जग्गाको नाम के भन्नु?
सिंहजी।
सिंहजी। हुन्छ, धन्यवाद।
हजुर।
नमस्कार।
नमस्कार।
लोकसभा चुनाव मुखैमा छ है,
हजुर
एकापट्टि मुद्दा बोक्नेहरू छन्, एकापट्टि विकास गर्छु भन्नेहरू छन्, तपाईँको बहुमूल्य भोट कतापट्टि जान्छ?
हजुर हजुर। मेरो त मुद्दापट्टि हो।
हजुर,
विकास त गर्नका लागि त विधायक, क्षेत्रीय प्रशासन भनौँ जिटिए, त्यस्ता छँदैछन् नि। मुद्दाको लागि नै हामी पहिल्यैदेखि भोट दिएर आएका छौँ, सांसद बनाएका छौँ।
नमस्कार।
सर्वप्रथम सबैलाई यो च्यानल हेरेर बस्नुहुने सबैलाई मेरो तर्फबाट पनि नमस्कार।
अच्छा, लोकसभा चुनाव नजिक छ है, कोही मुद्दा बोक्नेहरू छन् त कोही विकास गर्छु भन्नेहरू छन्, तपाईँको बहुमूल्य भोट कसलाई दिनुहुन्छ?
हजुर हजुर। यसपालि हामी जनताले नै जनताको कुरालाई जनताले नै निर्णय गर्ने समय आएको छ। किनभनेदेखि हामीले धेरै पार्टीबाजी गऱ्यौँ, नेताहरू हामीले धेरै देख्यौँ र हामी पनि एउटा जनता हौँ र हाम्रो मुद्दा जनताले मात्रै पार लाउँछ भन्ने उद्देश्य लिएर आज हामी यो मुद्दाप्रति चाहिँ हामी इमान्दारसँगले हामी के गर्छौँ भन्दा हाम्रो जो मुद्दा बोकेको छ तीलाई मात्रै हामी सपोर्ट गर्ने गर्छौँ।
नमस्कार।
नमस्कार।
लोकसभा चुनाव आयो है, अनि एकपट्टि मुद्दा बोक्नेहरू छ, एकपट्टि विकास गर्छु भन्नेहरू छ, तपाईँको भोट कसलाई?
हजुर। अब कुनै थाहा छैन, थाहा छैन।
हजुर,
आयो हाल्नुपर्छ नि,
भोट हाल्नुहुन्छ? हजुर, कसलाई हाल्नुहुने?
अब विचार गर्नुपर्छ।
हजुर दाजु, लोकसभा चुनाव नजिक छ है,
हजुर।
तपाईँको भोट यसपालि मुद्दा बोक्नेलाई कि विकासलाई?
यो अब विकासलाई दिनुपर्छ होला जस्तो लाग्दैछ, होइन?
हजुर, किन विकासलाई मुद्दा चाहिँ?
मुद्दा पनि अब धेरै सोच्नु पर्यो, धेरै सोचेर हामी हिँड्नु पर्नेछ।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland state dear government lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland state dear government lottery, घर घर डियर, डियर ही dear.
Dear lottery.
Great opportunity in hotel and hospitality industry for 4 and 5 star hotels. Client interview on 19th April 2024. Starting salary 27,000 to 1,39,000. Age group 22 to 35 years. Minimum 2 to 5 years of experience. Food, accommodation, transportation and insurance are all provided by company. Interested candidates please forward updated CV in mail or in WhatsApp. For more details call 86955593666.